ई नेपाल खबर।
बागलुङ नगरमा पुनः जनकराज पौडेल र बसन्त श्रेष्ठबीच मेयरका लागि प्रतिस्पर्धा, कुन कुन वडामा को को लड्दैछन् त? नमस्ते, म सज्जन कुमार सिंह र तपाईँ यतिखेर enepalkhabar.com को युट्युब च्यानल र फेसबुक पेजबाट विभिन्न कार्यक्रम हेरिराख्नु भएको छ। हामीसँग जोडिनका लागि हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेज लाइक गरेर हामीसँग जोडिनुहोला। वैशाख 30 मा सम्पन्न हुने स्थानीय तहको निर्वाचनमा बागलुङ जिल्लामा क्रियाशील राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले आज आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। बागलुङ नगरपालिकामा मुख्य दुई शक्तिबीच अहिले प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राजमो, नेकपा समाजवादीको एउटा गठबन्धन र नेकपा एमाले राप्रपा बीचको अर्को गठबन्धनका उम्मेद्वार बीच चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। आज निर्वाचन कार्यालय बागलुङमा सबै उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली काङ्ग्रेस सहितको सत्ता गठबन्धनबाट बागलुङ नगरपालिकामा नेपाली काङ्ग्रेसको बसन्त कुमार श्रेष्ठ नगर प्रमुख र माओवादी केन्द्रका राजु खड्का नगर उपप्रमुखमा उम्मेदवारी दिएका छन्। त्यस्तै गरी एमाले राप्रपा गठबन्धनबाट हालका नगर प्रमुख नेकपा एमालेका जनकराज पौडेल नगर प्रमुखमा पुनः उम्मेदवारी दिएका छन् भने राप्रपाका सञ्जय खड्काले पनि उपप्रमुखमा उम्मेदवारी दिएका छन्। वडा नम्बर 1 को अध्यक्षमा नेपाली काङ्ग्रेसका जय केसी र एमालेका दुर्गा बोहरा चुनावी मैदानमा उत्रिएका छन्। वडा नम्बर 2 मा नेकपा एसका सुरज बसेल र नेकपा एमालेका रामबहादुर जीसीबीच प्रतिस्पर्धा हुने देखिएको छ। वडा नम्बर 2 मा स्वतन्त्र उम्मेद्वारको रूपमा रामराजा गुरुङले अध्यक्षमा उम्मेदवारी दर्ता गराएका छन्। वडा नम्बर 3 मा नेपाली काङ्ग्रेसका सोनी केसी र एमालेका कमल खड्काले उम्मेदवारी दिएका छन्। वडा नम्बर 3 मा स्वतन्त्र उम्मेद्वारमा बाबुलाल साक्य, पुनम शर्माले पनि उम्मेदवारी दिएका छन्। त्यस्तै निशान खड्काले पनि वडा नम्बर 3 मा स्वतन्त्र उम्मेदवारी दिएका छन्। वडा नम्बर 4 मा सत्ता गठबन्धनबाट माओवादी केन्द्रका कुमार विक्रम छेत्रीले उम्मेदवारी दर्ता गराएका छन्। कुमार विक्रम छेत्रीको प्रतिद्वन्द्वीका रूपमा राप्रपाका दिल्ली सापकोटाले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै वडा नम्बर 5 मा नेपाली काङ्ग्रेसका फुलप्रसाद सापकोटा र हरि सापकोटाले एमालेबाट उम्मेदवारी दर्ता गराएका छन्। वडा नम्बर 6 मा नेपाली काङ्ग्रेसका टेकबहादुर थापा र एमालेका रुद्र केसीबीच चुनावी भिडन्त हुने देखिएको छ। त्यस्तै वडा नम्बर 7 मा नेपाली काङ्ग्रेसका दिलीप पन्त र एमालेका मेघनाथ गैरेले अध्यक्षको उम्मेदवारी दर्ता गराएका छन् भने वडा नम्बर 7 मा महेन्द्र विश्वकर्माले स्वतन्त्र उम्मेदवारी दिएका छन्। वडा नम्बर 8 मा नेपाली काङ्ग्रेसका छमबहादुर कार्की र एमालेका जितबहादुर छेत्रीले अध्यक्षमा उम्मेदवारी दर्ता गराएका छन्। वडा नम्बर 9 मा नेपाली काङ्ग्रेसका राजु थापा र एमालेका अगम खड्काले अध्यक्षमा उम्मेदवारी दिएका छन्। वडा नम्बर 10 मा सत्ता गठबन्धनबाट नेकपा समाजवादीका तिलबहादुर थापा र एमालेबाट विजय थापाले अध्यक्षमा उम्मेदवारी दर्ता गराएका छन्। वडा नम्बर 11 मा नेपाली काङ्ग्रेसका ज्ञानेन्द्र गौतम र नेकपा एमालेका चिरञ्जीवी केसीले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै वडा नम्बर 12 मा राजमाका लोकनाथ शर्मा र नेकपा एमालेका गुरुदत्त पाठक चुनावी मैदानमा होमिएका छन्। वडा नम्बर 12 मा अन्य केही व्यक्तिले बाँकी उम्मेदवारी दिएको पनि बताइएको छ। वडा नम्बर 13 मा नेपाली काङ्ग्रेसका नारायण पौडेल र एमालेका क्याप्टेन टेकबहादुर रोकाबीच चुनावी भिडन्त हुनेछ। त्यस्तै वडा नम्बर 14 मा नेपाली काङ्ग्रेसका चक्रबहादुर खत्री र नेकपा एमालेका आनन्द आचार्यबीच वडा अध्यक्षका लागि चुनावी प्रतिस्पर्धा हुनेछ। आज मनोनयन दर्तासँगै बजारमा चुनावी रौनकता बढेको छ। कतिपय असन्तुष्ट व्यक्ति र पक्षले पार्टी विरुद्ध नाराबाजी गर्ने, आक्रोश पोख्ने र उम्मेद्वारका लागि धम्की देखाउने जस्ता घटनाहरू निर्वाचन कार्यालय अगाडि पनि देखिन्थे। अझै पनि उम्मेदवारी दर्ताको काम भइरहेको छ। आजबाट उम्मेदवारी दर्ता गर्ने समय सकिनेछ।
ल मेयरहरूसँग दुईजना मेयर साहबहरूसँग हात छोड। ए फेरि दुईजना जुत्ने होइन, पहिला नि हो। एउटा खिच्दै त।
ई नेपाल खबर,